आजको यो कथा मैले हाम्रो एकजना श्रोता सुदीप राईजीको अनुरोधमा हजुरहरू सामु राख्न गइरहेको छु। उसो त म यसमा रेडिटबाट लिएकै कथाहरू ल्याएर राख्ने गर्छु, या त अर्बन लेजेन्डहरू या कुनै काल्पनिक कथा हजुरहरूमाझ राख्ने गरेको छु। तर आज चाहिँ सुदीप राईजीको अनुरोधमा एउटा डिटेक्टिभको कथा रेडिटबाट लिएर राख्दैछु। हजुरहरूलाई पहिले भनिदिउँ कि यो साइटबाट जसले पनि कथाहरू लिएर राख्न सक्छ र यदि हजुरहरूले यसलाई पहिले कतै सुन्नुभएको छ भने कृपया तपाईँहरूले गाली चाहिँ नगरिदिनु होला कमेन्टमा, किनभने रेडिटको कथा जसले पनि सुन्न सक्छ, यो मैले लेखेको होइन र कुनै व्यक्तिविशेषको लागि होइन, जसले पनि आफ्नो साइटमा ल्याएर हाल्न सक्छ। त लागौँ आजको डिटेक्टिभको एउटा कथामा। यो मेरो पहिलो केस थियो। योभन्दा पहिले पनि मैले कैयौँ केसहरू सल्भ गरेको छु, तर यो निकै नै अनौठो केस थियो। यो मेरो पहिलो केस थियो जसमा म पुलिससँग मिलेर काम गर्नेवाला थिएँ। मलाई थाहा थिएन कि के हुनेछ, तर त्यो केस निकै नै रहस्यमय थियो। पुलिससँग अरू पनि धेरै कामहरू हुने गर्छन्, त्यसै कारण केही काम उनीहरू हाम्रो लागि छोडिदिन्छन् जसबाट हामीलाई फाइदा हुन्छ। हामीले काम पाउँछौँ र उनीहरूको केस सल्भ पनि हुन्छ। त्यसरी नै म दुईजना साथीहरूसँग एउटा केसको सिलसिलामा एउटा घटनास्थलमा पुगेँ। ती दुवै साथीहरू पुलिसमा थिए र उनीहरूले नै मेरो नामको सिफारिस गरेका थिए। त्यसै कारण म उनीहरूसँग त्यो घटनास्थलमा गएको थिएँ। जब हामी घटनास्थलमा पुग्यौँ, त्यहाँ एउटा केटाको लास थियो। त्यो लासको शरीरमा कैयौँ निशानहरू थिए। यस्तो लाग्थ्यो कि उसलाई कुनै धारिलो हतियारले हानिएको होस्। त्यो मृतकको शरीरमा काटिएका कैयौँ घाउहरू थिए। उसको जिउमा कैयौँ नील डामहरू पनि थिए जुन उसमाथि भएको प्रहारको कारण बनेको थियो। सोधपुछपछि हामीलाई यो थाहा भयो कि उसलाई पङ्खाबाट छारिएको थियो, यानि कि उसको घाँटीमा पासो बनाएर पङ्खामा झुन्ड्याएको थियो या झुन्डिएको थियो। तर अचम्मको कुरा चाहिँ ढोका फुटाएर भित्र जान परेको थियो, यानि ढोका भित्रबाट बन्द थियो। त्यो कोठामा दुईवटा ढोका थियो, जहाँबाट हामी आयौँ त्यसलाई हामीले बाहिरबाट फुटायौँ र अर्को ढोकाको चुकुल भित्रबाट लागेको नै थियो। हामीले यो हेर्नु थियो कि यो हत्या थियो या आत्महत्या। अरूले त आत्महत्या नै भनिरहेका थिए, तर मलाई त्यो आत्महत्या लागिरहेको थिएन, किनकि यदि आत्महत्यामा कसैले पासो लगाए तल जमिनबाट पङ्खासम्म पुग्न केही न केहीको सपोर्ट त हुन्छ जसमा चढेर ऊ पङ्खासम्म पुग्छ, किनकि जमिनबाट पङ्खासम्म उसको हात पुग्न त्यति लामो उसको उचाइ थिएन। कुनै कुर्सी या अरू केही पनि त हुनुपर्ने थियो, तर त्यहाँ वरिपरि कुनै कुर्सी या टेबल थिएन। उसो भए यसले आफ्नो पासो त्यो फ्यानमा कसरी बाँध्यो? म पक्का थिएँ कि यसलाई मारिएको, तर पुलिसहरू यही भनिरहेका थिए कि यो कोठाको ढोका भित्रबाट नै लागेको थियो, त्यसै कारण भित्र कोही भएको भए त भित्रै हुन्थ्यो, किनभने हामीले नै ढोका बाहिरबाट फुटाएका हौँ, अर्को ढोका भित्रबाटै बन्द छ। हामी यो सोच्दै थियौँ कि यो हत्या हो या आत्महत्या। सबैजना दोधारमा थिए। हाम्रो काम यस्तै हुन्छ, हरेक सानो सानो प्रमाणबाट केसहरू समाधान गर्नुपर्छ। म त्यस्तै प्रमाणहरू खोज्ने प्रयास गर्दै थिएँ। मैले पुरा कोठाको निरीक्षण गरेँ। म यो हेरिरहेको थिएँ कि कतै केही त भेटौँ, तर त्यहाँ केही पनि प्रमाणको रूपमा भेटिरहेको थिएन। मलाई अचम्म लागिरहेको थियो, किनकि कुनै पनि अपराध हुँदा केही न केही प्रमाण त पक्कै भेटिन्छ। उसको जिउमा त्यत्रा काटिएका घाउका दागहरू थिए। उसो भए रगतका छिटाहरू कतै न कतै त हुनुपर्ने थियो, तर त्यहाँ कतै पनि भित्ता भुइँ कतै पनि रगतका छिटाहरू थिएनन्। यस्तो कस्तो खालको कटाइ थियो जसबाट रगत पनि निस्किएन। कोठाको बत्ती बलिरहेको थिएन र धेरै अँध्यारो थियो। हामीले त्यहाँको बत्तीको स्विचहरू चेक गर्दा त्यहाँका बत्तीका सबै बटन बिग्रिसकेका थिए। त्यो स्विचहरूलाई चेक गर्दा लाग्थ्यो कि ती कैयौँ समयदेखि बिग्रेका थिए। हामीलाई अचम्म पनि लागिरहेको थियो कि त्यो मान्छे यहाँ कसरी बसिरहेको थियो। हामी त्यहाँबाट निस्किन चाहन्थ्यौँ, किनकि त्यसको शरीरबाट अलिअलि गन्ध आउन थालेको थियो। हामीले त्यो शरीरलाई अब पोस्टमार्टमको लागि पठाउनु थियो। हामीले त्यो शरीरलाई पोस्टमार्टमको लागि पठायौँ पनि र म कोठाको यताउति हेर्न थालेँ। कोठामा अरू त केही भेटिरहेको थिएन, तर एउटा निकै अनौठो कुरा थियो। त्यो मृतकको एउटा श्रीमती थिए जसको फोटो जताततै छरपष्ट फैलिएको थियो।
हामी चाहिँ यो पनि पर्खिरहेका थियौँ कि उसकी श्रीमती कतिखेर देखा पर्छ, किनकि यस्तो पासो लाएर मरेको पोस्टमार्टमको लागि हस्पिटलमा पुगेको श्रीमानलाई खोज्न त आउन पर्ने, तर उसको केही अत्तो पत्तो थिएन। मैले एउटा पुलिसलाई त्यहीँ रोकिनको लागि भने ताकि जब यो मृतकको कोही चिनजानवाला या आफन्त आउनेछ तब त्यो व्यक्तिको बयान लिनुपर्छ र सायद त्यसबाट केही थाहा पाइन्छ। त्यो पुलिस त्यहीँ बस्यो, तर म चाहिँ त्यहाँबाट निस्केँ। म मेरो पुलिस साथीसँग पुलिस स्टेसनमा गएँ। त्यहाँ पुगेर पहिले हामीले घटनास्थलबाट लिएको फोटोहरू हेर्न थाल्यौँ। त्यो व्यक्ति धेरै माथि झुन्डिएको थियो र अर्को कुरा, घाँटीमा जुन कपडा बाँधिएको थियो त्यो निकै बलियोसँग बाँधिएको थियो। हामीले यो बुझ्न सकेका थिएनौँ कि त्यो मृतकले आफ्नै घाँटीमा त्यो कपडा कसरी बाँध्न सक्थ्यो। त्यहाँ केही त गडबड थियो। तर मेरो पुलिस साथीले भन्यो कि तिम्रो कुराहरू जे भए पनि एउटा हत्या भएको भए कोठाभित्रबाट बन्द भएपछि भित्र हत्यारा पनि त हुनुपर्ने, मृतक बाहेक अरू कोही थिएन। तिम्रो भनाइको अनुसार त भित्र कोही हुनै पर्ने हो। मसँग उसको त्यही प्रश्नको उत्तर थिएन। मैले पुलिस साथीलाई पहिले त्यो कोठामा लाइटहरू लगाऊ र फेरि त्यहाँ खोजी गर्नुपर्छ भने। उसले भोलिसम्ममा लाइट लाग्नेछ भन्यो। पहिले पोस्टमार्टम रिपोर्ट हेरौँ, त्यसपछि हामी विचार गरौँला। हाम्रो यति कुरापछि म आफ्नो घर गएँ। भोलिपल्ट बिहान पोस्टमार्टम रिपोर्ट आउनेवाला थियो र हामीलाई त्यसलाई हेर्न जानु थियो। जब हामी पोस्टमार्टम रिपोर्ट लिन गयौँ, हामीले कैयौँ अनौठो प्रकारको जानकारी पायौँ। पोस्टमार्टम रिपोर्टमा लेखिएको थियो, यो व्यक्तिलाई झुन्ड्याएर होइन, घाँटी थिचेर मारिएको। त्यो मृतकको घाँटीमा औँलाका चिन्हहरू थिए र त्यो औँलाका चिन्हहरू कुनै केटीको थियो। ती पातला औँलाका चिन्हहरू थिए जुन उसको घाँटीमा छापिएको थियो। ती औँलाका चिन्हहरू उसको घाँटीमा मात्र थिएन, उसको शरीरका अन्य भागमा पनि थियो। त्यहाँ हामीलाई अर्को अचम्म लाग्ने कुरा यो थाहा भयो कि त्यो मृतकको शरीरमा देखिएका ती घाउहरू कुनै धारिलो हतियारको थिएन। ती घाउहरू कुनै नङ्ग्राले बनाइएको थियो। कसैले आफ्नो नङ्ग्राले उसको पुरा शरीरलाई चिथोरेको थियो। कसैले त्यसलाई निकै नै निर्ममतापूर्वक मारेको थियो र उसको जिउमा भएका ती निला डामहरू पनि त्यहीँ भएको एउटा ढुङ्गाले हानेर भएको थियो। त्यो ढुङ्गाले उसलाई बारम्बार प्रहार गरिएको थियो। हामी त्यो घटना हुँदै गर्दाको क्षणलाई कल्पना गर्दैथ्यौँ कि त्यो कस्तो दृश्य होला। कोही केटी जसले बारम्बार प्रहार गरिरहे, तर त्यो प्रहारको कुनै पनि निशान उसको टाउकोमा थिएन। सबै निशानहरू गर्दनभन्दा तल्लो भागमा थियो। टाउकोमा हानेर एकैचोटि मारिएको थिएन र शरीरको अरू भागमा प्रहार गरेर उसलाई पीडा दिइएको थियो। ढुङ्गाले हानेपछि नङले चिथोरिएको थियो। मृतकमाथि धेरै अत्याचार भएको थियो। उसलाई निकै निर्ममतापूर्वक मारिएको थियो। तर अर्को अचम्म लाग्दो कुरा, त्यो व्यक्तिले एउटा सर्ट लगाएको थियो र एउटा प्यान्ट लगाएको थियो, तर जुन ढुङ्गाको प्रहार थियो त्यो सर्टको माथि थिएन र चिथोरिएको पनि माथि केही थिएन। सर्ट हेर्दा यस्तो लाग्थ्यो कि उसलाई चिथोरेर या ढुङ्गाले हानेर मारिसकेपछि पछि लगाइएको होस्। निकै नै दिमाग घुमाउने केस थियो। हामीले बुझिरहेका थिएनौँ कि यो सबै कसरी भयो। म त्यही केसको बारेमा सोच्दै थिएँ कि मैले पुलिस साथीको कल पाएँ। उसले मलाई छिटो मुर्दाघर आउनको लागि भन्यो। म हतार हतार मुर्दाघर पुगेँ र उसलाई के भयो भनेर सोधेँ। उसले मलाई त्यो मृतकको शरीर राखिएको ठाउँमा लग्यो र भन्यो, शरीरलाई हेर। जब मैले शरीरतर्फ ध्यान दिएँ, शरीर निकै सडेको थियो। त्यो शरीर यति छिटो कसरी सड्यो? त्यो शरीरबाट निकै गन्ध पनि आइरहेको थियो। त्यही शरीर देख्दा त यस्तो लागिरहेको थिएन कि त्यो कुनै एक दिन अगाडिको लास हो। त्यो देख्दा यस्तो लागिरहेको थियो कि यो 8-10 दिन पहिले मरेको होस्। तर यो शरीर हिजो ठिक थियो र एकै दिनमा यति साह्रो कसरी सड्यो? यस्तो कसरी हुन सक्छ? हामी त अचम्ममा परेका थियौँ। जुन डाक्टरले उसको पोस्टमार्टम गरेका थिए त्यो डाक्टर पनि अचम्ममा परेको थियो। डाक्टरको त यो पनि भन्नु थियो कि यो हुनै सक्दैन कि यो हिजो मात्र आएको शरीर हो। हिजो त यो शरीर ठिक थियो, थोरै थोरै गन्ध आउँदै थियो, तर आज यो निकै सडेको छ। यस्तो एकै दिनमा कसरी हुन सक्छ? यो एउटा यस्तो केस थियो जसले मलाई अचम्ममा पारेको थियो। त्यसपछि हामीसँग एउटै चिज बाँकी थियो, त्यो घरको छानबिन गर्ने। त्यसपछि म फेरि पुलिस साथीहरूसँग त्यही घरमा पुगेँ। हामी त्यहाँ कुनै प्रमाणको खोजीमा थियौँ।
अब त्यहाँको बत्ती ठिक थियो, त्यसै कारण त्यहाँ प्रष्ट र सफासँग देखिरहेको थियो। अब त्यो ठाउँको बारेमा थोरै भनौँ जसबाट तपाईहरूलाई घटनास्थलको जानकारी होस्। कोठाको माथि एउटा पङ्खा लागेको थियो जुन धेरै पुरानो थियो। पङ्खामा धेरै धुलो जमेको थियो, यानि या त त्यो पङ्खालाई प्रयोग गर्न मिल्दैन थियो या त जानी जानी प्रयोग गरिँदैन थियो। भनिन्छ कि त्यो कोठा त्यही केटाको बेडरुम थियो। त्यो गर्मीको मौसम थियो, तर गर्मी भए पनि त्यो पङ्खा प्रयोगमा थिएन। किन? त्यो कोठामा चारैतिर फोटो छरपष्ट फैलिएको थियो। मैले मेरो साथीलाई सोधेँ कि यसको श्रीमती अहिलेसम्म यहाँ किन आएकी छैन? त्यत्तिकैमा त्यहाँ एउटा अफिसर आयो। उसले हामीलाई नयाँ जानकारी दियो कि उसको श्रीमती 6 महिना पहिले नै हराइसकेकी छ। यो मान्छेले रिपोर्ट लेखेको थियो कि यसको श्रीमती कसैसँग भागेकी छ। 6 महिनादेखि पुलिस उसलाई खोज्ने कोसिस गरिरहेको छ, तर उसलाई अहिलेसम्म भेटिएको छैन। मेरो दिमागमा यो पनि घुम्न थाल्यो कि सायद यो मान्छे डिप्रेसनमा थियो र सायद यसले आफैलाई झुन्ड्यायो। तर यदि त्यो पासो आफूले आफैलाई लगाएको पनि त्यो नङ्ग्राले चिथरेको निशान र त्यो ढुङ्गाले हानेको निशान केही बुझ्न सकिरहेको थिइनँ। त्यहीँ अझै केही सडेको गन्ध आउँदै थियो। मैले मेरो साथीलाई यो गन्ध अहिलेसम्म यहाँबाट गएको छैन भनेर सोधेँ। हामीले लास हिजै हटाएका थियौँ र कोठाको सफाइ पनि राम्रोसँग गरेका थियौँ, फेरि पनि यो गन्ध किन आइरहेको छ? यो गन्ध किन गएको छैन? हामी अब त्यो गन्धको स्रोत खोज्न थाल्यौँ। हामीले महसुस गऱ्यौँ कि त्यो गन्ध हाम्रो मुनिबाट आइरहेको थियो, जहाँ हामी उभिएका थियौँ। त्यसको जमिन काठले बनेको थियो, यानि त्यो जमिनमा काठ बिछ्याइएको थियो। त्यो मान्छेको शरीर पनि हामीले फ्यानबाट झारेर लगेका थियौँ, फेरि यहाँबाट अझै किन गन्ध आइरहेको छ? त्यहाँ एउटा कार्पेट ओछ्याएको थियो। त्यहाँको कार्पेट मैले पछाडि सारेँ। कार्पेट सार्दाखेरि तल काठको मार्बलहरू लगाइएको थियो जुन भिजेको जस्तो थियो। त्यहीँबाट गन्ध आइरहेको थियो। त्यो गन्ध कुनै काठको थिएन, त्यो गन्ध कुनै शरीर कुहिएको जस्तो गन्ध थियो। मेरो दिमागले केही सोच्न सकिरहेको थिएन, यो कुन चाहिँ शरीरको गन्ध हो। मेरो साथीलाई आफू भएतिर बोलाएँ मैले र भुइँतिर देखाएँ। मेरो साथीले यहाँ त केही त छ भन्यो र उसले आफ्नो सिनियर अफिसरहरूलाई फोन गर्यो। केही समयमै त्यहाँ कैयौँ पुलिसहरू आए जसको हातमा खन्ने औजारहरू थिए र तिनीहरू मलाई पनि केही सामानमा हात नलगाउनु, सामानमा प्रमाणहरू हुन सक्छ भनिरहेका थिए। त्यही बेलामा एउटा पुलिस अफिसरले त्यो भुइँमा बिछ्याएको काठहरूलाई भाँच्न थाल्यो। त्यो सजिलैसँग भाँचिरहेको थियो। हामी सोच्दै थियौँ कि यो जमिनमा के होला। जब जमिनमा लगाएको ती पुरा काठहरूलाई हटाइयो, तल एउटा कोठा थियो। हामी धेरै आश्चर्यमा पऱ्यौँ र एकअर्कालाई हेर्दै थियौँ। हामी सोच्दै थियौँ कि अझै कति रहस्य छ यहाँ। त्यो एउटा सानो कोठा थियो। लाइट तल देखाउँदा त्यहाँ एउटा काठको बक्सा थियो। हामी एकअर्कालाई हेर्दै थियौँ र आँखै आँखामा एउटै प्रश्न कि त्यो बक्सामा के हुन सक्छ। त्यो बक्साबाट एउटा नराम्रो गन्ध निस्किरहेको थियो। पहिले त त्यो काठ बिछ्याइएको कारण कुनै गन्ध सजिलैसँग माथि आइरहेको थिएन, तर अब त्यो गन्ध धेरै कडा थियो। हामी दुई तीनजना मिलेर त्यो बाक्सालाई निकाल्यौँ। हामीले जब त्यो बाक्सा खोल्यौँ, हाम्रो होस उड्यो। हामी सबैको अनुहारमा आश्चर्यको भाव थियो। त्यो बाक्साबाट एउटा कङ्काल निक्लियो। हामी धेरै डराएका थियौँ कि यो केसले कुन बाटो लिँदैछ। हामीले त्यो कङ्काललाई पनि फोरेन्सिकमा पठायौँ। हामी यो पनि जान्न चाहन्थ्यौँ कि त्यो हड्डीको ढाँचा कसको हो। त्यसबाहेक त्यो कोठामा केही थिएन। म आफ्नो साथीहरूलाई सोध्दै थिएँ कि यो केसले कस्तो मोड लिनेछ। त्यही बेलामा एउटा पुलिसले आफ्नो राय राख्यो कि यसैले आफ्नो श्रीमतीलाई मारेको होला, हुनसक्छ यो यसकै श्रीमती हो। यसले भनेको थियो कि यसको श्रीमती भागी, तर पुलिसले यस्तो केही प्रमाण भेटेको थिएन। यसको घरको चारैतिर र यो क्षेत्रमा खोजी गरिएको थियो, तर उसको केही खोज खबर थिएन। मानौ ऊ हावामा बिलाएकी होस्। यसले आफ्नो श्रीमती हराएको रिपोर्ट पनि 10 दिनपछि मात्रै लेखाएको थियो। त्यो 10 दिनमा यसले जे पनि गर्न सक्थ्यो। यति भनेर उसले आफ्नो विचार टुङ्ग्यायो। त्यसपछि हामी यो सोच्दै थियौँ कि अब बाँकी कुरालाई के गरी थाहा पाउने। हामीले अब कुर्नु थियो। 1 या 2 दिनपछि मात्र फरेन्सिक रिपोर्ट आउने थियो। त्यो दिन हामीले यताउति खोजी र सोधपुछ गऱ्यौँ र घरमा फर्क्यौँ। लगभग 2 दिनपछि रिपोर्ट आयो र त्यो रिपोर्टले फेरि हामीलाई अर्कोचोटि आश्चर्यमा डुबायो।
त्यो पुलिसको अनुमान एकदम सही थियो। त्यो हड्डीको ढाँचा त्यही व्यक्तिको श्रीमतीको थियो। त्यो महिलाको मृत्यु 6 महिना पहिले नै भएको थियो र उसको कोठाको मुनिबाट त्यो ढाँचा निस्किएकोले यसमा उसैको हात हुनुपर्छ। सायद डरको कारण त्यो कोठाको प्रयोग कम गर्थ्यो होला, त्यसै कारण पङ्खाहरूमा धुलो थियो। त्यहाँ त्यो हतियार र प्रमाण दुवै भेटियो जसबाट त्यो हत्या उसको श्रीमानले गरेको भन्ने प्रमाणित हुन्थ्यो। यसले त्यो श्रीमतीको हत्या त सल्भ भयो, तर कसैलाई यो थाहा थिएन कि त्यो केटालाई कसले मारेको थियो। हामीले हरेकतर्फ खोजबिन गऱ्यौँ तर हामीले केही बुझेनौँ कि उसलाई कसरी मारियो। कोठाभित्र कोही नभइकन, ढोका भित्रबाटै बन्द भइकन कसले मार्यो र कहाँ गयो। दुवै केसमा एउटै समानता थियो कि दुवैजनालाई ढुङ्गाले हानी हानी मारिएको थियो। यो धेरै अनौठो कुरा थियो। कसैले केही बुझिरहेका थिएनन् कि यो हत्या के गरी भयो। तर एउटा कुराबाट सबै अचम्ममा थिए कि जब त्यो कङ्काललाई फोरेन्सिकमा लगेको थियो, उसको नङमा रगतका साना साना कणहरू थिए। त्यो नङमा रगतसँगै मासुका साना साना टुक्रा पनि थियो। धेरै अचम्मको कुरा त यो थियो कि त्यो रगत र मासुका टुक्रा उसकै श्रीमानको थियो। यानि जो मरेकी थिए उसको हातमा श्रीमानको मासुको टुक्रा र रगत थियो, तर त्यो एउटा कङ्काल थियो जुन 6 महिना पहिले मरेको थियो। डाक्टरको यो कुराले सबै अचम्ममा परेका थियौँ कि त्यो कङ्कालको नङमा रहेको रगत र मासु 6 महिना पुरानो त्यो कङ्कालमा कसरी पुग्यो र ती मासु र रगत 6 महिना पुराना थिएनन्, ती लगभग 10 दिन पहिले जत्तिकै थिए। त्यो पनि यत्तिकै सडेको थियो जति त्यो मान्छेको शरीर सडेको थियो। यो मेरो लागि यस्तो केस थियो जसलाई मैले सुल्झाउनै सकिनँ। पुलिसको फाइलमा यो त्यसै दबिएर गयो, कसैलाई थाहा भएन कि उसलाई कसरी मारिएको थियो। मेरो पुलिस साथीको भन्नु थियो कि यसलाई यसको श्रीमतीले नै मारेको जसरी यसले उसलाई मारेको थियो। यानि कि मेरो साथीको भनाइ चाहिँ त्यो श्रीमती भूत भएर मरिसकेपछि आफ्नो मृत्युको बदला उसले लिएकी थिए, त्यसै कारण हामीले कोठाभित्र कसैलाई भेटेका थिएनौँ भन्नु थियो। तर म यस्ता कुरामा विश्वास गर्दिनथेँ, त्यसैले मैले यो बारेमा सोचिनँ। निकै दिनसम्म मैले यो केसमा काम गरेँ, तर मैले पनि यसलाई समाधान गर्न सकिनँ। यो मेरो पहिलो यस्तो केस थियो जसलाई न त मैले सुल्झाउन सकेँ न त अरूले नै। तपाईँहरूको विचारमा यो हत्या कसले गरेको थियो र कसरी गरेको थियो होला? तपाईँहरूलाई के लाग्छ?